मुसलमान डर जेतो। देख कपार भांगि देलको मार जो, लेकिन 13 टा के मारि के बेटा देख ले से गाँथलियो ये खाली हे में गाँथलियो हे में बेटा, हे में खाली गाँथलियो ई दिमाग में, बुझली? जते पावरफुल में छी सब चलि आबि सकै छी, डरे वाला बंदा नहि छियौ हम।
त्यो बेला पनि त हतियार डिस्प्ले गरेका थिए नि त। त्यो केही पात्रहरू त जेलमा छन् अहिले। त्यो व्यक्ति को हो, खास गरी उसको ब्याकग्राउन्ड के हो, कोहीबाट परिचालित त होइन, त्यो हतियार अनुमति पाउने खालको हतियारै होइन त्यो।
आइरहेका छन्।
यो बेलामा मुलुकै गम्भीर हुनुपर्छ, सबै गम्भीर हुनुपर्छ। हामी कुनै खौफै छैन, डरै छैन। अहिले पनि त्यो 24 गतेको नसाको मादमा हो कि जस्तो पो लाग्न थाल्यो त। छिमेकीले हस्तक्षेप गर्ने तहसम्म पुगिसक्यो। यो गम्भीर हो। घरको झगडा घरभित्रै समाधान हुनुपर्छ। हेर्नुहोस्, मानवीय संवेदना ध्यानमा राखेर हेर्दाखेरि हामी सोचौँ त, त्यो परिवार जसको श्रीमती भर्खरकी तपाईँको 4-5 महिना भएको रहेछ, उहाँको धर्मपत्नीलाई एकछिन उहाँको अनुहार हेरौँ त, उहाँको प्यारेन्ट्सहरूको चाहिँ अनुहार चाहिँ हेरौँ त, उहाँहरूलाई कति कति पीडा चाहिँ नि भइरह होला। अहिलेको सरकारको देखाइदिनु पर्यो नि त, देखाइदिनु पर्ला नि त, जे भने पनि भयो भने।
हो,
गृहमन्त्री चाहिँ नि अहिले सडकमा आएर चाहिँ नि कुद्ने त होइन होला नि त। उहाँहरूलाई थाहा छ, खालि विरोधको लागि विरोध गर्ने मात्र यो अवस्था हो, अरू केही पनि हो जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, धन्यवाद
कार्यक्रममा हार्दिक स्वागत छ डिआई साहब। डिआई साहब, यो सुनसरी घटनापछि एकाएक देशको राजनीतिक पनि गर्मागर्मी भएको छ। बालेन शाहले हिजो सामाजिक सञ्जाल फेसबुक मार्फत नमस्कार, मलाई थाहा छ मन दुख्नु सामान्य कुरा होइन, तर सुनसरीमा भएको सामान्य घटनामा मन दुखेको कुराबाट आक्रोशित र ज्यान गुम्ने अवस्था पुग्यो, समाज भाँडिने र एकअर्कालाई देख्दा डराउने अवस्था पुग्यो भनेर उहाँले भावपूर्ण चाहिँ स्ट्याटस लेख्नु भएको छ। र सँगै रवि लामिछानेज्यूले आज बिहान सर्वदलीय बैठक पनि बोलाउनु भयो होइन, विभिन्न दलका, र सर्वदलीय बैठकमा चाहिँ अन्य दलका सांसद त्यसै गरी नेताहरूले चाहिँ खोइ त पार्टीमा चाहिँ प्रधानमन्त्री पनि आउनुपर्ने, सर्वदलीय बैठकमा गृहमन्त्री आउनुपर्ने, पार्टी सभापति मात्रै भएर भएन भन्ने विषयहरू पनि उठे। सुनसरी घटनापछि जुन खालको घटना परिस्थिति उत्पन्न भएको छ केन्द्रको राजनीतिमा, यसलाई कसरी हेर्नु भएको छ डिआई साहब?
महेशजी। हाम्रो घरभित्रको झगडामा छिमेकीहरूले प्रवेश गर्ने मौका पाए।
छिमेकीहरूले प्रवेश गर्ने मौका पाए अथवा पाइसके?
मैले छिमेक भन्नाले मैले खालि हामी छिमेक भन्ने बित्तिकै भारतलाई जोड्छौँ नि, एउटा घरको वरिपरि पनि त घर हुन्छ नि त, होइन?
हो
छिमेकी हो नि त उहाँहरू। त्यसलाई तपाईँ भारतको नाम लिए पनि भइगयो, छिमेक, किनभने त्यो ठाउँ त ठ्याक्कै भारतको सिमानासँग जोडिएको छ नि त।
हो
हाम्रो घरको झगडा घरभित्रै मिल्नुपर्छ। अब यो सार्वजनिक भयो, छिमेकीहरूले पनि थाहा पाए, होइन? छिमेकीहरूले थाहा पाए, थाहा पाएपछि छिमेकीको त इन्ट्रेस्ट हुन्छ नि। घरमा एकता भएको त कसैले देख्न चाहन्न नि। घरमा एक भएर कुनै परिवार बसेको छ भने त ईर्ष्या हुन्छ नि, ईर्ष्या हुन्छ, यसलाई कसरी फाटो ल्याउन सकिन्छ भन्ने हुन्छ, होइन? त्यही भएर पनि अब यो सार्वजनिक भयो। अब हेर्नुहोस् है, सार्वजनिक भयो, यो बिस्तारिँदै गयो कि यो घरको झगडा अब एउटा छिमेकी अर्को छिमेकी अर्को छिमेकी गर्दै यसले चाहिँ नि विस्तारित स्वरूप ग्रहण गरिसक्यो। हेर्नुहोस्, अब यही परिप्रेक्ष्यमा, यही पृष्ठभूमिमा प्रधानमन्त्रीजीको पनि एउटा अभिव्यक्ति फेसबुक पोस्ट मार्फत आयो।
हो, यो बैठक बोलाउनु भयो।
रविजीले पनि सर्वदलीय बैठक आज बिहान पार्टी सभापतिले पनि आह्वान गर्नुभयो। यो त सबैभन्दा पहिला त अब मलाई के लाग्छ भने प्रधानमन्त्रीज्यूले नै अग्रसरता लिनुपर्ने विषय हो यो खास, होइन?
ए, प्रधानमन्त्री बालेन शाहले अग्रसरता लिनुपर्ने विषय
अग्रसरता लिए राम्रो, एकदमै लिए राम्रो, तर पनि पार्टीले पनि अग्रसरता लिएको छ, होइन? त्यसमा चाहिँ नि अब पक्कै पनि अब गृहमन्त्रीजीहरू त सम्बन्धित पक्षका त आउला नि त्यहाँ, होइन? उहाँ त महत्त्वपूर्ण व्यक्ति नै हो, यो घटनालाई ट्याकल गर्ने मन्त्रालयकै व्यक्ति हो उहाँ, होइन? उहाँहरूको पनि सहभागिता होला पक्कै पनि। त्यसले गर्दा अब ध्यान आकृष्ट चाहिँ नि भयो, प्रधानमन्त्रीजीको पनि भएको छ, पार्टी सभापतिको जीको पनि भएको छ, तर अब यो छलफलबाट निष्कर्ष आउनु पर्यो। अब त्यहाँ एउटा राम्रो कुरा के भयो भने अहिले विपक्षी दलका पार्टीहरू, अहिलेको सरकार प्लस विपक्षी दलका नेताहरू मात्रै, पार्टीहरू मात्रै छैनन्, यसमा मधेसका हिजोका नेताहरू पनि, होइन, जसको हिजो मधेसको राजनीतिमा हस्तक्षेप थियो, होइन, उहाँहरूलाई पनि निम्ता गर्नुभएको रहेछ उहाँले, होइन, पक्कै पनि आउनु होला भन्नाले अब उहाँले पार्टी सभापतिजीले रविजीले आफैले फोन गर्नुभयो अरे भन्ने पनि आएको छ, होइन?
हो गर्नुभएको थियो, सिके राउत जानुभएको थियो।
आफैले फोन गर्नु भनेको त्यो घटनालाई विशेष महत्त्व दिएको जस्तो मलाई लाग्छ।
डिआई साहब, अब सुनसरीमा अहिले पनि अवस्था तनावग्रस्त नै छ। सुनसरीको त्यो भुसको आगो बिस्तारै विराटनगर लगायतका छिमेकी जिल्लाहरूमा पनि बिस्तारै सल्किएको छ। त्यहाँ त अब हामीले दृश्यमा पनि देख्न सक्छौँ, गनै लिएर भाला नै लिएर आएको दृश्यहरू पनि सामाजिक सञ्जालमा सर्पष्ट छ।
हो,
डिआई साहब, केन्द्रमा जे जे भए पनि मधेसको आगो चाहिँ निम्न सकिराखेको छैन, सल्किराखेको छ।
एकदम यो दुःखद हो, एकदम दुःखद हो।
यस पछाडिको कारण चाहिँ के हो?
हिजो त मैले देखेको त्यो हतियारको म्यागजिन हेर्दा यो अत्याधुनिक हतियार हो त्यो है। म्यागजिन त्यो धेरै गोली चाहिँ गोली लोड हुने हतियार हो त्यो।
हतियारै बोकेर चाहिँ मानिसहरू आइराखेका छन्।
त्यस्ता हतियारहरू, त्यस्तो म्यागजिन भएका हतियारहरू प्राय सुरक्षाकर्मीले, मैले तपाईँसँग त कुरा गर्न पाइनँ, अन्य अन्य हिजो अस्ति आउनुभएको मिडियाकर्मी साथीभाइहरूसँग मैले भनेको थिएँ, यो क्षण भनेको खालि दुई पक्षको बिचको झगडा मात्रै होइन। यो कुरो हेरौँ है, यसले त साम्प्रदायिक कलर त लिन्छ लिन्छ होइन, किनभने हिन्दू र मुस्लिमको कुरा त आइसक्यो त, अब आइसक्यो होइन, हिन्दू मुस्लिमको चाहिँ नि कित्ताकाट भइसकेको छ।
हो, कित्ता काट भइसकेको छ।
अब यसले त साम्प्रदायिक हिंसाको स्वरूप लियो भने कर्फ्यूको क्षेत्र कहाँ कहाँ विस्तार गर्ने, ल भनिदिनुहोस् मलाई। अब कर्फ्यूको क्षेत्र विस्तार हुँदै गयो भने त नेपालभरि फैलिने भयो नि त। कहाँ कहाँ कर्फ्यूको क्षेत्र विस्तार गर्ने सरकारले, प्रशासनले, यो गम्भीर विषय होइन। भनेपछि कर्फ्यू मात्रै समस्याको समाधान हो र होइन। त्यसले गर्दा स्थानीय नेताजीहरूले महत्त्वपूर्ण चाहिँ नि तपाईँको भूमिका खेल्नुपर्छ। त्यहाँ त एउटा संयोग के रहेछ भन्दाखेरि, एउटा राम्रो पनि मलाई के लाग्यो भन्दाखेरि त्यहाँ चाहिँ नि अहिलेकै सरकारकै कै चाहिँ सांसदहरूले त्यहाँ जित्नु भएको रहेछ।
हो हो
यो त राम्रो हो नि त। उहाँहरू भएको बेलामा त्यसलाई भड्काउने भन्दा पनि सकभर यसलाई सहमतिको बिन्दुमा पुर्याउने भन्ने उहाँहरूको त सम्भवतः प्रयास चाहिँ होला नि होइन। पार्टी सभापतिजीले निर्देशन दिनुहोला, प्रधानमन्त्रीले नै भयो होइन। भनेपछि पार्टीबाटै के अरे निर्देशन जाने हुँदा उहाँहरूले त्यो घटनालाई अझ नजिकबाट राम्ररी आफै ट्याकल गरेर आफ्ना मातहतका जनप्रतिनिधिलाई प्रयोग गरेर होइन। एउटा राम्रो महेशजी, मैले एउटा राम्रो चाहिँ नि समाचार पनि सुनेको छु, त्यहाँ केही गाविसका अध्यक्षहरू मुस्लिम हुनुहुन्छ त्यहाँ, जस्तो यो देवानगञ्ज होइन, देवानगञ्ज गाविसकै अध्यक्ष चाहिँ नि मेहता हुनुहुँदो रहेछ, महतो कि मेहता हुनुहुँदो रहेछ।
हो, देवानजी।
यहाँ त मुस्लिम गाविस अध्यक्ष, हिन्दू गाविस अध्यक्षहरू पनि यो जोडतोडका साथ यो घटनालाई मिलाउनु पर्छ, धार्मिक सद्भाव कायम गराउनु पर्छ होइन। यो हामी त हिजो परापर्वका पूर्वकालदेखि नै मिलेर बसेको समाज हो नि यो त। यो समाजलाई चाहिँ नि भाँड्न हुन्न होइन, यसलाई चाहिँ एकताकै उसमा चाहिँ नि सूत्रमा बाँध्नुपर्छ भनेर गाविस अध्यक्षजीहरूले पनि धेरै प्रयासहरू गरिरहेको मैले देखेको छु। यहाँ त अब के छ भन्दाखेरि नेताजीहरूको हातबाट आन्दोलनको लगाम बाहिर गयो भने अनि दुर्भाग्य हुन्छ। हेर्नुहोस्
तर डिआई साहब, यहाँ बाहिर चर्चा के गरिएको छ भने सुनसरीमा जे घटना भइराखेको छ, अहिले जे किसिमको तनावग्रस्त अवस्था भइराखेको छ, आज हिजो पनि प्रदर्शन रोकिराखेको छैन, यस पछाडि चाहिँ ठुलै ग्रान्ड डिजाइन छ।
हजुर,
किनभने अब यो संयोग मात्रै हो कि के हो, किनभने सीके राउतले पनि सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने अन्तर्वार्ता दिने, अमरेश कुमार सिंहले मधेस अब विस्फोट हुँदैछ भन्ने चाहिँ अन्तर्वार्ता दिने, त्यस्तो किसिमको आक्रोश पोख्ने र मधेसबाट चाहिँ आन्दोलन सुरु हुन्छ भन्ने मधेसवादी नेताहरूले चाहिँ त्यस्तो खालको अभिव्यक्ति दिने, यो संयोग मात्रै हो कि यस पछाडि सलाई कोरेर मधेसमा आगो सल्काउने काम पछाडि कोही पात्र प्रवृत्ति, कोही मान्छेहरू संलग्न छन् कि भन्ने ग्रान्ड डिजाइन हो कि भन्ने एउटा आशंका गरिएको छ डिआई साहब।
मलाई त के लाग्छ भने अहिलेको बेलामा अब त्यो बेल्ट पुरै राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको छ होइन, धेरै जसो भनौँ न, अधिकांश धेरै राष्ट्रिय स्वतन्त्र पार्टीले जितेका छ। उहाँहरूको व्यक्ति, नेता र उहाँका दलहरू प्रतिनिधित्वविहीन अवस्थामा हुनुहुन्छ। अहिले उहाँहरूलाई अस्तित्वको लडाइँ छ, कतै पनि छैन उहाँ सत्तामा, कतै पनि उहाँको कुनै पनि अंश पनि छैन, उहाँहरूलाई सकस छ अहिले हो। यसमा म त के भन्छु भने एउटै करिब करिब एउटै चाहिँ सेरोफेरोको गाउँका युवाहरू आज चौथो दिन हो, चौथो दिन हो।
हो,
यस्ता घटनाहरू त हिजो अस्ति भएको होइन, एक दिनमै दोस्रो दिनमै मिलापत्र हुन्थ्यो, मिलापत्र हुन्थ्यो, हो, भइराखेका छैन।
मिलापत्र हुन्थ्यो तर त्यहाँ भइराखेको छैन।
यसले गर्दा बाह्य व्यक्तिहरू कोही अराष्ट्रिय तत्त्व के जसले शान्ति चाहँदैन, नेपालको सरहदभित्र अशान्ति होस् भन्ने चाहन्छ, नेपालको भूमिमा चाहन्छ होइन, उसले शान्ति चाहँदैन, भाँडियोस्, द्वन्द्व चर्कियोस् होइन, यो धार्मिक सद्भाव छ नि, यो चाहिँ नि बिथोलियोस् भन्ने चाहने पात्रहरू कतै सलमलाएको त होइन। नभए त घरको झगडा त घरमै मिल्थ्यो त, मिल्दैन? उनीहरू त नजिकै हो नि, त्यही सेरोफेरोको हो
हो, यत्रो लामो समयदेखि मिल्दै आएको समाजमा एकाएक कसले सलाई कोर्यो भन्ने कुरा आयो।
हो एकदम। यसमा गम्भीर। अब एउटा कुरो हेर्नुहोस्, अहिले मलाई लाग्छ इन्टेलिजेन्स पनि त्यहाँ धेरै सरकारले डेभलप गरिरह होला। को छ यो घटनाको पछाडि? त्यहाँ युनिफर्मका सुरक्षाकर्मी मात्र ड्युटीमा हुँदैनन्, त्यहाँ परिस्थितिलाई नजिकबाट निहाल्ने होइन, कसले यो यसको नेतृत्व गर्ने को, नेपथ्यमा के, नेपथ्यमा, अगाडि होइन, अगाडि त फ्रन्टमा देखिहालिन्छ, नेपथ्यमा के ब्याकग्राउन्डमा को छ यसको पछाडि, त्यो कुरा पनि सरकारले, मलाई लाग्छ सरकारका निकायहरूले, युनिटहरूले पक्कै पनि छानबिन त्यहाँ गोप्य रूपले चाहिँ नि गरिराख्नु भएको छ र गर्न पनि पर्छ।
अनुसन्धान गहिरोसँग गर्नुपर्ने होला नि साहब।
यदि कुनै नेताहरूको अभिष्ट यो आन्दोलनको पछाडि नेपथ्यमा कुनै अभिष्ट छ भने त्यस्ता नेताजीहरूको पनि पहिचान गर्नुपर्छ। यो मुलुक कुनै एउटा व्यक्तिको लागि मुलुकले र जनताले, मुलुकभित्र बसोबास गर्ने जनताले दुःख पाउनुहुन्न, पीडा बोक्नुहुन्न एउटा कुनै व्यक्तिको स्वार्थको कारणले गर्दा। हेर्नुहोस्, त्यसले गर्दा मैले बिहान पनि मिडियाहरूमा बोल्दाखेरि भनेको थिएँ मैले, युवाहरू तपाईँहरू नै हो देशको भविष्य, तपाईँहरू हो होइन, तपाईँहरूको काँधमै अब यो के अरे अभिभारा तपाईँहरूको काँधले बोक्नुपर्छ, मुलुकको अभिभारा तपाईँको काँधले बोक्नुपर्छ। अहिले आएको सरकार पनि अधिकांश तपाईँहरूकै तराईतिरका युवाहरू हुनुहुन्छ प्रतिनिधि सभामा, हो कि होइन? तपाईँहरूकै युवा हुनुहुन्छ, तपाईँहरूकैले नै जिताउनु भएको युवाहरू हुनुहुन्छ। भनेपछि यो युवाको सरकार छ, छोटो समय छ, अहिले नै चाहिँ नि यो विभिन्न तवरबाट चाहिँ नि दबाब दिने, प्रेसर सिर्जना गर्ने अवस्था नगरौँ। यसले तपाईँको व्यक्तिगत स्वार्थ त यसमा जोडिएला, तर हाम्रो धार्मिक सद्भाव खलबलिन्छ, हाम्रो धार्मिक आस्था खलबलिन्छ होइन। समाज चाहिँ नि एउटा विखण्डित हुने अवस्था आयो भने एकले अर्कालाई देख्नै नसक्ने हतियार
हो, हतियारै लिएर खोना लिएर चाहिँ बाटोमा आएर भोलि काटमारको अवस्था भयो भने साहब।
हो। त्यो व्यक्तिलाई हतियार बोकेकोलाई नियन्त्रणमा लियो लिएन थाहा छैन। मैले भनेकै यही थिएँ कि हिजो अस्तिदेखि नै मैले बोलेको विषय के भन्दा अब यो बेलामा त्यस्ता लुटिएका हतियारहरू प्रयोगमा नआओस् है, किनभने अहिले त भन्नुहोस् न, सुनसरीका जेलहरू पनि त ब्रेक भएको छ नि त, छैन?
हो, जेनजी आन्दोलनमा त धेरै हतियारहरू बाहिरै छन् साहब। हो
त्यो कप्तानगञ्ज भनेको त तपाईँको दक्षिणी भारतीय सीमा नै हो, होइन र? जोडिएको छ नि। अनि मैले भनेको थिएँ अब त्यो हतियारमाथि यिनीहरूको पहुँच भयो भने, किनभने कैदी बन्दी त त्यहाँबाट पनि भागेका छन्, फरार छन् त्यहाँबाट पनि, जे पनि हुन सक्छ है भनेर मैले भनेको थिएँ।
हो
ठ्याक्कै त्यही दिन चाहिँ नि हेर्नुहोस् त, एकजनाले हतियार, त्यो पनि म्यागजिन हेर्दाखेरि अत्याधुनिक हतियार हो त्यो, कसको हो के हो, लाइसेन्स पनि त्यस्तो हतियारले पाउँदैन नि। त्यहाँ पनि क्याटेगोरी छ, आफ्नो सुरक्षाको लागि कुन कुन हतियार बोक्न पाइन्छ, अनुमति लिन पाइन्छ, सिडिओ अफिसमा त्यहाँ मापदण्डै छ। त्यो हतियार जुन चाहिँ नि डिस्प्ले भयो नि त्यहाँ कुन ठाउँमा हो त्यो, त्यही एरियामै होला।
हो, सडकमै हतियार बोकेर भाला बोकेर आएका दृश्यहरू आइरहेका छन्।
त्यो हतियार अनुमति पाउने खालको हतियारै होइन त्यो, कुनै खौफै छैन, डरै छैन। ल हेर्नुहोस्, यिनलाई के पर्यो भने 24 गतेको नसा, अहिले पनि त्यो 24 गतेको नसाको मादमा चाहिँ नि हो कि जस्तो पो लाग्न थाल्यो त, किनभने त्यो बेला पनि त हतियार डिस्प्ले गरेका थिए नि त, त्यो केही पात्रहरू त जेलमा छन् अहिले।
हो हो।
त्यस्ता व्यक्तिलाई पनि सरकारले गम्भीर तवरबाट तिनीहरूलाई नियन्त्रणमा लिएर त्यो कहाँबाट आयो, त्यो हतियार कहाँबाट आयो, त्यो व्यक्ति को हो, खास गरी उसको ब्याकग्राउन्ड के हो, कोहीबाट परिचालित त होइन, यो त अब सुरक्षा निकायले त निकालिहाल्छ। हेर्नुहोस्, त्यसमा कुनै दुई मतै छैन।
साहब, अब सुनसरीमा तनावग्रस्त अवस्थाका बीचमा प्रधानमन्त्री बालेन शाहले हिजो सामाजिक सञ्जालमा स्ट्याटस लेख्नुभयो, उत्तेजित हुने गराउने कुनै पनि काममा सरिक नभइदिनु होला, सुरक्षित र संयमित भएर बसौँ, एकअर्कालाई प्रेम र सम्मान गरौँ, सामाजिक सद्भाव कायम गरौँ, राखौँ भन्नुभएको छ अन्त्यमा। तर विपक्षीहरूले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, गृहमन्त्रीले राजीनामा दिनुपर्छ, यसमा सरकारले चाहिँ नैतिक जिम्मेवारी लिनुपर्छ र गृहमन्त्रीज्यूले त तुरुन्त राजीनामा दिनुपर्छ र प्रधानमन्त्रीज्यूले पनि सामाजिक सञ्जालमा यसरी लेखेर भएन, यत्रो ठुलो घटना घटिराखेको छ देशमा, प्रधानमन्त्री स्ट्याटस लेखेर हुन्छ, आउनु पर्यो भन्ने खालका अथवा राष्ट्रको नाममा सम्बोधन गर्नु पर्यो अथवा केही भन्नु पर्यो, यत्रो घटना घट्दाखेरिमा प्रधानमन्त्री कहाँ आइसोलेट हुनुहुन्छ भन्ने प्रश्न उठिराखेको छ।
विपक्षी भन्नाले कसले, कुन विपक्षी
काङ्ग्रेस एमाले का नेताहरूले भनिराखेका छन्, नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले पनि भनिराखेका छन्।
होइन, उहाँहरूले भन्नु स्वाभाविक हो, उहाँहरूले भन्ने उहाँहरूको कर्तव्य पनि हो, ठिक पनि हो। यो बेलामा मुलुकै गम्भीर हुनुपर्छ, सबै गम्भीर हुनुपर्छ। हामी अहिलेको सरकार मात्रै होइन, विपक्षीहरू पनि सबै गम्भीर हुनुपर्छ। किनभने त्यहाँ ती ठाउँहरूमा सबै पोलिटिकल पार्टीका मतदाता हुनुहुन्छ, नागरिक हुनुहुन्छ, त्यहाँ सबै पार्टीका त्यहाँ के अरे कार्यकर्ताहरू हुनुहुन्छ। त्यसले गर्दा यो सामूहिक तपाईँको दायित्व हो यो भनेर बुझेर सरकारले अझ तदारुकता देखाउनै पर्छ। किनभने सरकार हो नि त मेन त, फ्रन्ट लाइनर त सरकार हो, अभिभावक हो होइन। कसरी त्यसलाई चाहिँ नि नियन्त्रणमा काबुमा लिने त्यो परिस्थितिलाई होइन, सरकारी संयन्त्रहरूलाई चाहिँ नि कसरी चाहिँ नि गम्भीरताका साथ चाहिँ नि त्यहाँ के अरे प्रयोग गर्ने, त्यो त सरकारको दायित्व त हो नै, बन्छ नै, उहाँहरूको मुख्य भूमिका हो। त्यसका साथसाथै सरकारलाई सहयोग गर्नलाई पनि तपाईँको विपक्षी दलहरूको पनि योगदान भन्नाले भूमिका महत्त्वपूर्ण चाहिँ हुन्छ। हेर्नुहोस्,
तर विपक्षी दलहरूले त यसलाई हतियार बनाएर सरकारको नालायकीपन, सरकारको कारणले सुनसरी घटना घट्यो, गृहमन्त्रीले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेका छन्।
अब मलाई पनि अचम्म लाग्यो सुन्दा। अब अचानक घटेको घटना मलाई त्यसमा कुनै डेलिबरेटली योजना बनाएको जस्तो त लाग्दैन। किनभने अचानक बोलबमका यात्रीहरू त्यहाँ जल चढाउने यात्रीहरू अचानक देखिए, डिजे बजाइयो, नजिकैको 2-4 मिनटको बाटोको गाउँको युवाहरूले सुनेर विरोध गर्न आए। यसलाई त म
तर यो स्क्रिप्टेड घटना हो, यो पुरै नियोजित रूपमा यो पहिले तयारी थियो भन्ने तक्का पनि छ, तक्का एउटा त्यस्तो पनि छ।
जे भन्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ, कसैले प्रमाणित गर्नु छैन। म भन्छु नि, बेला बेलामा तपाईँले सोध्नुहुन्छ, म जवाब दिन्छु नि, कसैले प्रमाणित गर्न पर्दै पर्दैन के। यहाँ त सुनियोजित होइन, डेलिबरेटली भन्छन् त सबैले, अब के गर्नुहुन्छ?
स्क्रिप्टेड पहिले चाहिँ स्क्रिप्ट लेखेर चाहिँ तयार पारेको यो घटना हो, डिजाइन।
स्क्रिप्टेड। अब त्यो अचानक अब यो कहाँबाट आउँछ? यो बोलबमका त नेपाल अधिराज्यभरि नै उहाँहरूको मुभमेन्ट छ अहिले त, खालि त्यो देवानगञ्जको कप्तानगञ्जमा त होइन होला, सबै ठाउँमा छ। हामीले यो कुरालाई यो बढी अनुमानको भरमा हिँड्नुभन्दा होइन, आफ्नो दायित्व के हो त्यो हामी सबैले सम्झिनुपर्छ। अब
तर सरकारकै निर्देशनमा, सरकारकै डिजाइनमा यो घटना भएको भनेर विपक्षी दल र उहाँहरूले चाहिँ नेतृत्वहरूले, नेताहरूले भनेको पाइन्छ, त्यस्तो हो र साहब?
कुनै दम पनि छैन, कुनै दम पनि छैन, 1% पनि त्यसमा दम छैन। अहिलेको सरकारको देखाइदिनु पर्यो नि त, देखाइदिनु पर्ला नि त, जे भने पनि भयो भने, जे भने पनि भयो, त्यो भन्न हुन्न।
हो
त्यसरी यो भड्काउपूर्ण अभिव्यक्ति
भनिएको छ। टिओबीको प्रतिनिधि गृहमन्त्री सुदन गुरुङकै डिजाइनमा मधेसमा यो खालको अवस्था बनेको भनेर गोकुल बास्कोटाले भन्नुभएको छ, राजीनामा माग्नु भएको छ उहाँले।
हो यो यो होइन, कस्तो व्यक्तिले भने रहेछ तपाईँले बुझिहाल्नु भने, म कुन व्यक्तिले कस्तो अभिव्यक्ति दियो म त्यो सुन्छु कि उहाँहरूको अभिव्यक्ति म कहिले पनि सुन्दै सुन्दिनँ। उहाँहरूको एउटा अलिकति फेयर के फेयर अभिव्यक्ति दिने व्यक्तिहरू जसका अभिव्यक्तिले समाजमा पनि असर परोस् के, असर भनेको पोजिटिभ असर के, त्यस्ता व्यक्तिको अभिव्यक्तिलाई तपाईँले हामीले पनि हेर्नुपर्छ, सुन्नुपर्छ। हेर्नु, यस्ता अभिव्यक्तिले त भाँड्छ त्यहाँ हो। एउटा कुरो के हो भने यस बेला अरू बेला चाहिँ गृहमन्त्रीजीको सक्रियता निकै देखियो, यो बेला उहाँ कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ भनेर सबैले प्रश्न गरिरहेछन्।
हो हो, गृहमन्त्रीको भूमिकामाथि नै प्रश्न उठाइराखेका छन्।
यो सबैले गर्छन्। यो विगतदेखिका पनि यस्ता घटनाहरू हुन्छ। गृहमन्त्री, प्रधानमन्त्री, अन्य पार्टीका के अरे नेताजीहरूले आफ्नो तवरबाट सक्रियता देखाउनुहुन्छ, देखाउन पनि पर्छ। यस बेला कसले कुन भूमिका निर्वाह गरिरहेछ होइन, त्यो कुराहरू पनि महत्त्वपूर्ण चाहिँ नि हुन्छ कि। हेर्नुहोस्, त्यसले गर्दा अब यो घटना त फ्लोरिस हुँदैछ। कर्फ्यूको क्षेत्र कहाँ कहाँसम्म विस्तार गर्दै जाने, समस्याको समाधान त कर्फ्यू मात्रै होइन, कर्फ्यू इम्पोज मात्रै समस्याको समाधान त होइन। त्यसले गर्दा को बिहाइन्ड यो घटनाको अहिले घटनामा त मलाई घटनाको दिन त मलाई कन्सपिरेसी केही लाग्दै लाग्दैन।
बिहाइन्ड the scene को छ पछाडि?
हेर्नुहोस्, यदि केही क्ल्यु पाइयो भने म तपाईँसँग फेरि सेयर गरौँला। मलाई आजको दिनसम्म पनि त्यो कुनै पनि कन्सपिरेसी त्यो घटना हुनुको पछाडि कारक लाग्दैन।
तर त्यस्तो कारक चाहिँ भनिएको छ कि डेजी साहब, किनभने अमरेश कुमार सिंहले मधेस विस्फोट हुँदैछ भन्दाखेरिमा त अब यो संयोग मात्रै हुनु पर्यो कि?
तर के भनेको छ होइन, तपाईँ भन्नुहोस् न, उहाँहरू जस्तै केही नेताहरू छन् तिनीहरूको अभिव्यक्तिलाई तपाईँले महत्त्व दिँदै जाने हो भने यहाँ त जनता कोही पनि चाहिँ नि के अरे शान्तिसँग बस्न सक्दैनन्। उहाँलाई त अहिलेको सरकारसँग त चिड छ नि, चिडिनु भएको छ नि उहाँ त, हो कि होइन थाहा छ नि।
हो
सरकारबाटै बाहिरिने पनि हल्ला छ, म त सुन्छु, समाचारबाट सुन्छु, मलाई रियल कुरो थाहा छैन। समाचार हेर्दाखेरि त उहाँ त अहिलेकै सरकारको चाहिँ नि खिलाफमा हुनुहुन्छ नि उहाँ त। भनेपछि कसले कस्तो अभिव्यक्ति दियो? उहाँहरू त पहिलादेखिकै अब टिकापुरको घटना हुनुभन्दा केही दिन अगाडि उहाँको अभिव्यक्ति सुन्नु भएको छ? सुन्नुहोस् न, रेकर्डमा छ, कोही केही भएन उहाँहरूलाई। हेर्नुहोस् त, भने यस्ता जिम्मेदार नेता जनप्रतिनिधि भइसकेपछि बोल्दाखेरि विचार गरेर बोल्नुपर्छ। हेर्नुहोस्, फेरि परिस्थिति कस्तो छ, उहाँहरूले दिने अभिव्यक्ति अहिलेको समय,
हो, शङ्काको सुविधा त उहाँहरूमाथि रह्यो नि त डिआई साहब, किनभने उहाँहरूले केही समय अगाडि मधेस विस्फोट हुन्छ भन्ने, एकाएक मधेसमा यस्तो खालको अवस्था भन्दाखेरिमा उहाँहरूमाथि शङ्काको सुविधा त रह्यो नि त, त्यो ठाउँ दिनुभयो उहाँहरूले।
हजुर त्यो त रहन्छ, त्यो त रहन्छ। ठाउँ उहाँहरूले आज मात्रै दिनुभएको छैन, हिजो पनि उहाँहरू बोल्नुहुन्छ। जस्तो सीके राउतजीको तपाईँले सुरुमै नाम लिनुभयो, त्यो व्यक्तिलाई मैले एउटा कुरामा मात्रै मान्छु उहाँलाई। त्यो के भन्दाखेरि अहिले त मन्त्री पद भनेपछि जम्मैले रियाल चुहाउँछन् नि, पार्टी सभापति के जुन साना साना दलहरूको होइन सभापतिहरूले रियाल चुहाउनुहुन्छ नि, लोभ गर्नुहुन्छ नि।
हो
उहाँले आफूसँग आएको, आफूले चाहेको भए त जुनसुकै मन्त्रालय पनि पाउनुहुन्थ्यो होला नि त, दुई चारवटा मन्त्रालय छानेर पाउनुहुन्थ्यो होला नि त।
हो
उहाँले बर्दियाको भर्खरको केटा, राजनीति गरेको केटालाई मन्त्री बनाइदिनु भयो। म मान्छु कि उहाँलाई त्यो कुरामा मात्रै, तर त्यस्तो बौद्धिक पृष्ठभूमि भएको व्यक्तिका अभिव्यक्तिहरू हेर्नुहोस् त बडा दुःख लाग्छ। हेर्नुहोस्, त्यस्ता अभिव्यक्ति हामीले उहाँहरूबाट धेरै कुराहरू सिक्न सक्छौँ कि यदि उहाँहरूको योग्यतालाई उहाँहरूले सही ढङ्गबाट प्रयोग गर्नुभयो भने। हेर्नुहोस्, जस्तो अमरेशजी पनि पिएचडी होइन, अनि डाक्टरै हो उहाँ पनि, अनि उहाँहरूसँग त त्यसै त पिएचडी त गर्दैन कसैले पनि।
हो, डाक्टरै उहाँ पनि।
धेरै कुराहरू उहाँबाट जनताले सिक्न सक्छन् के, राम्रा कुराहरू चाहिँ नि बाहिर आइदियो भने राम्रो हुन्छ। हेर्नुहोस्, यसले त भड्काउपूर्ण चाहिँ नि अवस्था झन्झन बनाइदिन्छ कि यो राम्रो होइन।
हो देशमा अब सेना परिचालन गर्दाखेरिमा पनि, कर्फ्यू लगाउँदाखेरिमा पनि, यत्रो किसिमको चाहिँ सुरक्षा व्यवस्था गर्दाखेरिमा पनि त्यहाँ शान्त भइराखेको छैन भने अब यो बिस्तारै झन्झन झन्झन उग्र बनेको छ, साँझै उग्र बनेको छ, बिहान दिउँसो, यसको अवस्था के होला डेजी साहब?
होइन, यो सरकारले यो अवस्था रहिरह्यो भने सरकारले त गम्भीरता देखाउनै पर्छ, देखाउँछ पनि होला। हेर्नुहोस्, किनभने यो यत्तिकै तपाईँको देशै पिरोल्ने अवस्था आयो भने त होइन, सरकार त चुप लाग्दैन नि, सरकार त अभिभावक हो।
त विराटनगरतिर यो सल्किसक्यो फेरि।
सल्किरहेछ, सद्भाव यात्रा पनि भइरहेछ, सल्केको पनि छ, सद्भाव र्यालीहरू पनि निकालिएका छन् होइन। कतिपय ठाउँमा त कर्फ्यू लिफ्ट पनि भएको छ। सधैँभरि यही अवस्था मुलुकमा रहन दिनु यो राम्रो हो? राम्रो त कदापि चाहिँ होइन। अब यही हो, हिजोका पुराना पोलिटिकल पार्टीहरू पनि ले पनि गम्भीरता देखाउनुपर्छ, यसलाई कसरी सेटल गर्ने यो मुद्दालाई होइन, सरकारलाई सहयोग गर्ने। अब हिजोको चुनावको दिनमा प्रतिस्पर्धी हुनुहुन्थ्यो तपाईँहरू एक अर्काको होइन, तपाईँलाई जनताले यो पटक मत दिएनन्, उहाँहरूलाई मत दियो, तिम्रो सरकारमा छस्, तिमीहरूकै यो चाहिँ नि बिजनेस हो भनेर त्यसरी आफू पन्छिन पनि हुन्न उहाँहरू, किनभने उहाँहरूले नै
होइन, उहाँहरू त पन्छिराख्नु भएको छ नि, यसलाई राजनीतिक हतियार बनाएर राम्रैसँग चाहिँ।
कसरी अगाडि बढ्नुहुन्छ त उहाँहरू, कसरी बढ्नुहुन्छ त उहाँहरू अगाडि? सबै यो सरकार फेल होस् भन्ने मुड बोकेर अभिव्यक्ति दिनुहुन्छ भने त यो समस्याको समाधान त तत्काल कसरी समाधान चाहिँ होला?
तपाईँले नै एक दुईजना नेताको कुरा त भन्नुभयो नि अहिले, अनि त त्यो भने के उहाँहरू पनि त एउटा जिम्मेदार पार्टीका नेताहरू हो नि त।
हो, म त सिधै प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, गृहमन्त्रीले राजीनामा दिनुपर्छ, सरकारको कारणले यो घटना घट्यो, सुनसरी घटनाको कारण सरकार अब तैँले सही राजीनामा दे छोड सरकार भन्ने सम्मका कुराहरू आइसके।
आज हुन्छ, अब उहाँहरूको प्रतिपक्षीको त्यो धर्म पनि हो, बोल्नुहुन्छ उहाँहरू। सरकारले जतिसुकै राम्रो काम गरोस् न, थाहा छ भित्री रूपले ए ठिक गरेको छ यार, यो भर्खरका युवाहरूको ले सरकारले राम्रो गरेको छ भन्ने त होला नि मनमा, तर बाहिर त मञ्च पाउने बित्तिकै त यो सरकारले सर्वत्र चौपट पार्यो भनेर बोल्नुहुन्छ। त्यो उहाँहरूको त विपक्षीहरूको त्यो एउटा उनै हो।
देश प्रधानमन्त्रीको भूमिकामाथि जहिले पनि प्रश्न उठेको छ। जब बालेन शाह प्रधानमन्त्री बन्नुभयो त्यसो त उहाँ मेयर हुँदा पनि कोहीसँग जनसम्पर्क नगर्ने, बाहिर नआउने, केही नभन्ने भन्ने थियो। उहाँ यत्रो घटना घट्यो, हिजो स्ट्याटस त लेख्नु भएको छ, भावुक तरिकाले लामै लेख्नु भएको छ, तर उहाँ बाहिर नआउँदाखेरिमा विपक्षीहरूले अझ बढी मसला पाइराखेका छन् कि प्रधानमन्त्री खोइ खोइ त प्रधानमन्त्री बोलेको सामाजिक सञ्जालमा खोज्नुपर्ने हो हामीले प्रधानमन्त्रीलाई भन्ने खालका कुराहरू आइरहेका छन्। देश बालेन शाहको भूमिका चाहिँ अलिकति बढी आइसोलेट हुँदाखेरिमा समस्या भएको पनि हो, अथवा प्रधानमन्त्री नआए पनि यो काम भयो भने भइहाल्छ।
होइन, हिजो
आज रवि लामिछानेले के भन्नुभएको छ भने गृहमन्त्रीज्यूले गर्ने काम गृहमन्त्रीज्यूले गरिराख्नु भएको छ, प्रधानमन्त्रीज्यूले गर्ने काम प्रधानमन्त्रीज्यूले गरिराख्नु भएको छ, कुनै समस्या छैन भन्नुभएको छ।
अघि मैले भनेकै त्यही हो नि, तपाईँलाई मैले भनिनँ, राज्यका विभिन्न जुन तह तहमा के अरे जिम्मेवारीमा हुनुहुन्छ नि, उहाँहरूले त आफ्नो हिसाबले त काम त गरिराख्नै भएको छ नि। गृहमन्त्रीजीले आफ्नो हिसाबले गर्नुभएको छ। मैले तपाईँलाई अघि नै भर्खर यो भनेको कुरा नै यही हो। यस्तो बेलामा को बस्छ भने त्यत्तिकै निरपेक्ष को बस्छ भने, प्यासिभ भएर को बस्छ? दायित्व त उहाँहरूकै काँधमा हो नि त, उहाँहरूले नै चाहिँ सक्रियता देखाउनुहुन्छ भने अब त्यो विपक्षीले यो विरोध गर्ने हो होइन, सधैँ हो। आजको मात्रै घटनामा विपक्षीको यो यस्ता खालका प्रतिक्रिया आज मात्र आएको होइन, यो विभिन्न घटनामा हिजोका दिनमा पनि सरकारको विरुद्धमा बसेका, हिजोको दिनमा प्रतिपक्षको बेन्चमा बसेका प्रतिपक्षीहरूबाट आउने तपाईँको टिप्पणी नै यही हो। कुनै आश्चर्य, मलाई त आश्चर्य चाहिँ नि लागेको छैन।
तर सर्वदलीय बैठकमा पनि प्रधानमन्त्री अनुपस्थित भएको, गृहमन्त्री अनुपस्थित भएको, सर्वदलीय बैठकमा राजसभा सभापति रवि लामिछानेले बोलाउनु भएको सर्वदलीय बैठकमा प्रधानमन्त्री र गृहमन्त्री अनुपस्थित हुँदाखेरिमा गगन थापा र विपक्षी दलका नेताहरू जस्तो राजेन्द्र लिङ्गदेन लगायतले प्रधानमन्त्री बिना नै यो सर्वदलीय बैठक कसरी राम्रो हुन सक्छ, यत्रो घटना भइरहेको छ, प्रधानमन्त्री गृहमन्त्रीज्यू आउनुपर्ने भन्ने विषय उठाउनु भयो नि त।
गर्नुपर्ने गर्नु कहाँ सर्वदलीय रहेछ होइन, सर्वदलीय।
हो हो,
रवि लामिछानेज्यूले प्रधानमन्त्रीजीलाई त्यो सर्वदलीय बैठकमा नबोलाएको पनि हुन सक्छ नि। सरकारले आफ्नो तवरबाट सरकारी स्तरबाट फेरि बैठक बोलाउने कुरा होला नहोला त्यो त
मन्त्री परिषदको बैठक बोलाइएको छ आज, बोलाउनु चाहिँ
त्यही त। अब यो अब उहाँ एउटा कुरो के हो भने के सर्वत्र एउटै मात्र के छ जम्मैको टिप्पणी भन्दा कुनै पनि कार्यक्रमहरूमा खोजेको बेला चाहिँ पिएमजी उपस्थित नहुने, त्यही कुरालाई लिएर उहाँहरूले जहिले पनि एउटै विषयमाथि नै तपाईँको ह्यामर हानिराख्नु भएको छ कि प्रधानमन्त्री किन आउनुहुन्न। अब होला रविजीले भने जस्तो मैले पनि भनेकै हो अघि, प्रधानमन्त्रीज्यूले आफ्नो ठाउँबाट आफ्नो काम गरिराख्नु भयो होला, गृहमन्त्रीज्यूले अब गृहमन्त्री चाहिँ नि अहिले सडकमा आएर चाहिँ नि कुद्ने त होइन होला नि त। महेशजी मलाई भनिदिनु न, गृहमन्त्रीज्यू आएर चाहिँ नि प्ले कार्ड
हैन, सर्वदलीय बैठकमा आउनुपर्ने थियो गृहमन्त्रीज्यू।
होला उहाँ, त्यो त उहाँहरूलाई थाहा होला नि त। उहाँहरूले बोलाउनु भयो भने पार्टी सभापतिले बोलाएको बैठकमा गृहमन्त्रीज्यू जानुहुन्न होला र? त्यो त पार्टी सभापतिजीलाई थाहा होला नि त।
तर भीम रावलले प्रधानमन्त्री र गृहमन्त्री बीचको सर्वदलीय बैठकको औचित्य हुँदैन भन्नुभएको छ। फेरि प्रधानमन्त्री र गृहमन्त्री बिनाको सर्वदलीय बैठकको कुनै औचित्य छैन भन्ने भीम।
के अरे एउटा कुरो, त्यत्रो पाको नेताहरूले त्यस्तो कुरा कसरी गर्न सक्नुहुन्छ? त्यही पार्टी सभापतिको के अरे पार्टीले बनाएको सरकार होइन यो। अनि त्यति त बुझ्नु पर्यो नि, त्यत्रो 30 40 35 वर्ष राजनीति गरेको व्यक्ति, म त राजनीतिको विद्यार्थी मात्रै हो, म त राजनीति त एक दिन पनि राजनीति गरेको छैन मैले त पार्टी प्रवेश गरेर। उहाँहरूलाई पनि हामीले सिकाउनु त पर्दैन नि, होइन र? अनि यही सरकारलाई त पार्टीले नै निर्देशन पनि दिन्छ नि त, होइन र? दिन्छ नि। अनि त फेरि त्यो त उहाँहरूलाई थाहा छ, खालि विरोधको लागि विरोध गर्ने मात्र यो अवस्था हो, अरू केही पनि हो जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
जहाँसम्म सर्वदलीय बैठकमा प्रधानमन्त्री गृहमन्त्री जानुपर्ने हो कि नपर्ने हो त डिआई साहब?
आवश्यकता अनुसार अब पार्टीले चाहिँ नि बोलाएको छ भने जानुपर्ने हो, जानुपर्छ होइन। अब किनभने विपक्षीहरूले पनि खोजिरहेछन् भने होइन, प्रधानमन्त्रीज्यू गृहमन्त्रीज्यूको उपस्थिति राम्रै हुन्छ, किनभने पार्टी सभापतिज्यूले होइन, रवि लामिछानेज्यूले सम्बोधन सरकारको तर्फबाट सम्बोधन गर्ने कुराहरू त्यो त पिएमज्यू भयो भने अझ सजिलो होइन, प्रधानमन्त्री हुनुभयो भने अझ सजिलो हो होइन।
तर विपक्षीहरूले प्रधानमन्त्री र गृहमन्त्री नै खोजे क्या सर्वदलीय बैठकमा चाहिँ।
किन
अब गगन थापाले इतिहास नै पढाउन खोज्नु हो बालेन शाहलाई आज।
खोज्छन्, अहिले खोज्छन् होइन होइन।
सर्वदलीय बैठकमा प्रधानमन्त्री गृहमन्त्री बिनाको चाहिँ सर्वदलीय बैठक हुँदैन भनेर, त्यसो संस्कार छैन भनेर उहाँले पाठ पढाउँदै हुनुहुन्थ्यो बाहिर सञ्चारकर्मीलाई।
अब यो हेर्नुहोस्, पार्टी सभापतिज्यूले उहाँहरूको पनि सहभागिताको लागि होइन के अरे भन्नुभएको थियो थिएन, त्यो तपाईँ मैले बुझ्ने कुरा त भएन होइन,
त राजनीतिक संस्कार सिक्नु पर्यो प्रधानमन्त्रीज्यूले बालेन शाहले भन्दै हुनुहुन्थ्यो गगन थापाले आज।
हो होइन। अब प्रधानमन्त्रीज्यू भर्खर पिएम हुनुभएको छ नि त, भर्खर पिएम हुनुभएको छ होइन, राज्य सञ्चालनमा भर्खरै उहाँले के अरे नेतृत्वको भूमिकामा हुनुहुन्छ होइन। उहाँहरूले आन्तरिक रूपले त पक्कै पनि प्रधानमन्त्री जस्तो पद होइन, मैले अघि पनि तपाईँलाई भने त्यत्तिकै प्यासिभ भएर त्यो घटनालाई चाहिँ नि को साक्षी मात्र हुँदैन नि त। प्रधानमन्त्रीजीले पनि त आफ्नो संयन्त्रहरू चाहिँ परिचालन गर्नुहुन्छ, दिनुपर्ने ठाउँबाट निर्देशन दिनुहुन्छ। मैले आज उहाँको फेसबुक स्ट्याटसमा उहाँले लेख्नुभएको कुरामा एक दुई कुराहरू मैले देखाएको थिएँ, त्यसमा के भन्नुभएको छ भने सरकार जहिले पनि पीडित पक्षको चाहिँ नि फेभरमा छ, सरकारले के गर्नुपर्छ, क्षतिपूर्ति लगायतका विषयहरू के के गर्नुपर्छ सरकारले सबै गर्छ, सरकार यो विषयमा गम्भीर छ भनेर उहाँ पिएमले नै बोल्नु भएको छ। त्यहाँ मैले त्यो फेसबुक स्ट्याटसको केही कोट गरेर बाहिर आएको थिएँ।
हो, तर स्ट्याटसबाट भएन, बालेनले गर्नुपर्ने काम रविले गरेकोमा काङ्ग्रेस र एमाले धन्यवाद दिए, तर बालेनमा राजनैतिक संस्कार भएन भनेर गगन थापा लगायत शङ्कर पोखरेलले विरोध गरे।
ठिक छ, सिकाउनु पऱ्यो नि त उहाँहरूले, उहाँ त पुरानो हो नि त, अब संस्कार के हो, के गर्नुपर्ने हो उहाँहरूले भन्नु पऱ्यो नि त के हो। अब पिएमले त बोल्नु भएकै छ, मञ्चमा गएर चाहिँ मञ्चमा गएर पनि पिएमजीले त बोल्ने त त्यही होला नि त, त्यही होला नि त बोल्ने, त्यहीँ गएर पनि उहाँहरूसँग पनि अन्तर्क्रियामा बोल्ने त त्यही होला होइन।
उहाँलाई प्रत्यक्ष चाहियो तर स्ट्याटसले भएन भन्ने कुरा
उहाँहरूले प्रश्न सोध्ने, पिएमज्यूले जवाब दिने कुराहरू त त्यही होला होइन। उनीहरूलाई राहत, क्षतिपूर्ति, अपराधीलाई चाहिँ नि कारवाही होइन, अनि प्रहरी कारवाही के अरे न्यायोचित थियो कि थिएन त्यो त समिति नै बनिसकेको छ, अब हामी सबैलाई थाहा छ त्यो कुराहरू होइन।
हो।
अब यस्ता कुराहरू आउँछन्, यो यसलाई कुनै ठुलो इस्यु पनि बनाउनु हुन्न र यो चाहिँ नि विपक्षीको यो चाहिँ नि धर्म पनि हो, घचघचाउनु पर्छ कि होइन। किनभने त्यही भएर म भन्छु नि, स्ट्रङ प्रतिपक्षी भनेको प्रजातन्त्रको ब्युटी हो कि होइन। मैले बेला बेलामा भन्छु नि तपाईँलाई, यही हो, विपक्षीहरूले नै घचघचाउने हो कि सरकारलाई।
भनेपछि अब गृहमन्त्रीमाथि प्रधानमन्त्रीमाथि जसरी सर्वदलीय बैठकमा कुरा उठ्यो नि, बैठकमा शान्ति र सद्भाव कायम गर्न हामी एक ठाउँमा छौँ, सामूहिक अपिल गर्ने विषयमा दलहरू एकमत भए पनि प्रधानमन्त्री र गृहमन्त्रीमाथि चाहिँ त्यहाँ प्रश्न उठाइयो सर्वदलीय बैठकमै उहाँहरूको भूमिकामाथि।
अब यो सर्वदलीयको कुरा धेरै भयो हेर्नुहोस्, अब त्यो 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 नगरौँ।
यो राजनीतिकरण होला नि त डिएसआर।
अब त्यो सर्वदलीयको कुरा, अब त्यो पार्टीले उहाँहरूलाई बोलाएको थियो कि थिएन होइन, उहाँहरू किन जानु भएन, बाहिरबाट यी सर्वदलीय बैठकमा उठ्ने कुराहरू सम्पूर्ण कुराहरू चाहिँ पार्टी सभापति मार्फत प्रधानमन्त्रीजीलाई पनि सबै ब्रिफ त हुन्छ होला होइन, हुन्छ होला। त्यसपछि प्रधानमन्त्रीजी र पार्टी सभापतिजी बसेर आगामी रणनीति चाहिँ नि तय हुन्छ होला। त्यसमा गृहमन्त्रीको सक्रियता त अपरिहार्य नै चाहिँ नि हुन्छ होइन, उहाँ नै हो त मेन व्यक्ति, सबै चिजको सहजीकरण गर्ने होइन, सरकारको प्रत्याभूति दिने नै गृह मन्त्रालय हो।
त रवि लामिछानेलाई उचालिराखेका छन् कि डिआई साहब? यहाँ यो खेल के देखिन्छ भने सर्वदलीय बैठकमा पनि शङ्कर पोखरेलले रवि लामिछानेको चाहिँ बहुतै प्रशंसा गर्नुभएको छ, बालेन शाहको खरो विरोध गर्नुभएको छ, भनेपछि केही न केही राजनीतिक खेल पनि होला नि त डिआई साहब। यो
उहाँ अब प्रधानमन्त्री
रवि लामिछाने चाहिँ प्रधानमन्त्री भइदिए हुन्थ्यो, बरु बालेनलाई हटाउन पाए हुन्थ्यो भन्ने खालको खेल।
एउटा कुरो नेपालको राजनीति हो, यो फोहोरी राजनीति मा उहाँहरू चाहिँ नि डुब्न मन पराउनुहुन्छ। सादगी राजनीति, सफा राजनीति, स्वच्छ राजनीति भन्दा पनि फोहोरी राजनीतिमा चाहिँ नि डुबुल्की लगाएको हिजो हाम्रो इतिहास छ होइन। निकट अतीतलाई पनि हेर्ने हो भने होइन, थाहा छ नि तपाईँहरूलाई पनि थाहा छ नि, तपाईँहरू झन् मिडियाकर्मी थाहा छ नि होइन। हामी फोहोरी राजनीति गर्छौँ, गर्न हुँदैन, गर्न हुँदैन। एउटा कुनै भर्खरको युवा केटाहरूले युवा केटाको नेतृत्वमा सरकार छ र पुरा सरकारै युवाहरूको काँधमा छ भने होइन, उहाँहरूले राम्रो गरुन्जेल त हामी सबैले सपोर्ट गर्नुपर्ने होला नि होइन। म फेरि पनि भन्छु, अब उहाँ कसैलाई पनि भ्रम नहोस्, म कुनै पार्टीको सदस्यता पनि लिएको छैन, म कसैको प्रवक्ता पनि होइन, म नागरिक हो होइन। मबाट जुन सरकारबाट म लाभान्वित हुन्छु नि, त्यो सरकारको त्यो कुरा त एउटा नागरिकको हिसाबले पनि त सपोर्टमा त बोलिन्छ नि सबैजना। त्यसले गर्दा अब फोहोरको राजनीति नगरौँ होइन। रियल कुरा अब अहिले जनतालाई कसरी न्याय दिने, त्यो क्षेत्रका जनतालाई कसरी ल एन्ड अर्डर चाहिँ नि बहाली गराउने, मेन्टेन गर्ने, कसरी शान्ति कायम गर्ने, कसरी पीडितलाई हेर्नुहोस् त।
त्यहाँ कसरी शान्ति कायम गर्ने।
आजको दिनमा त हामी ठिक छ, नारा जुलुस भइरहेछ, तोडफोड भइरहेछ, आगजनी भइरहेछ, तर अलिकति मानवीय संवेदनालाई ध्यानमा राखेर हेर्दाखेरि हामी सोचौँ त त्यो परिवार जसको श्रीमती भर्खरकी तपाईँको 4-5 महिना भएको रहेछ, उहाँको धर्मपत्नीलाई एकछिन उहाँको अनुहार हेरौँ त, उहाँको प्यारेन्ट्सहरूको चाहिँ अनुहार चाहिँ हेरौँ त, उहाँहरूलाई कति कति पीडा चाहिँ नि भइरह होला। त्यो अवस्थालाई पनि हामीले हेर्नुपर्छ। जतात्यतै सर्वत्र राजनीतिलाई मात्र अगाडि होइन सार्न हुन्न, हरेक विषयमा राजनीति गर्न हुन्न। लोकल नेताहरूको सक्रियता त अब देखिन्छ हेर्दाखेरि फिल्डमा, तर त्यसले आकार चाहिँ नि जसरी लिनुपर्ने हो लिन सकेका छैन। त्यसले गर्दा केन्द्रीय नेतृत्वहरू, पुराना पार्टीका जिम्मेदार नेताजीहरू पनि यसमा चाहिँ नि गभर्मेन्टलाई साथ दिने गरेर एउटा भूमिका निर्वाह गरिदिनु भयो भने राम्रो हुन्छ। हेर्नुहोस्
र देश अब सरकारलाई नै खलल पुर्याउनको लागि चाहिँ यो भित्रभित्र रचिएको डिजाइन त होइन भन्ने शङ्का पनि एउटा आइराखेको छ कि तपाईँले त्यसरी हेर्नु भएको छ नि देश साहब?
त्यो होइन,
सुनसरी घटना, यस पछाडि अब प्रचण्ड केपी ओलीका अभिव्यक्तिहरू,
अहिलेको सरकार त उहाँहरूको लागि चाहिँ काँडै जस्तो छ नि त, हो कि होइन? त्यो त सबैलाई थाहा छ नि, सर्वसाधारणलाई थाहा छ नि। अब के अरे अनुसन्धानका फाइलहरू अगाडि बढेका छन्, उहाँहरूको नजिकका व्यक्तिहरूलाई चाहिँ नि तपाईँको के अरे उहाँका नजिकका व्यक्तिहरूमाथि अनुसन्धान अहिले पनि लक्षित छ। उहाँका हिजो एकदमै नजिकका सहयोगीहरू, नजिकका ब्युरोक्रेट्सहरू अहिले चाहिँ नि चार दिवारीभित्र छन्। अनि त यो सरकारको काम कारवाहीदेखि त उहाँ त देवानदेखि नै असन्तुष्ट हुनुहुन्छ। देवान भन्नाले तपाईँलाई त थाहा छ, मन्त्री परिषद गठन भएको दिनदेखि नै। अनि उहाँहरूबाट यस्ता अभिव्यक्ति आउनु स्वाभाविक नै हो। हेर्नुहोस्,
रवि लामिछानेले त थाहा पाइसक्नु भएको छ क्या डिआई साहब, उहाँले के भन्नुभएको छ भने सुनसरी घटनालाई लिएर राजनीतिकरण भइरहेको छ, मैले सुइँको पाएको छु र यो राजनीतिकरण भएको घटनामा म निकै दुखी छु, यसलाई थप मलजल गर्ने काम नगरौँ, यसलाई संयमित तरिकाले चाहिँ समाधान गरौँ, यसमा सबैको चाहिँ आवश्यक सहयोग चाहिएको छ, यसलाई अतिरञ्जित नगरौँ भनिरहँदाखेरिमा उहाँ यही बिचमा चाहिँ आज राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न शीतल निवास पनि पुग्नु भएको छ। भनेपछि केही न केही सङ्केत त उहाँले पाउनु भएको जस्तो देखिन्छ।
किन नहुनु, त्यो उहाँको त ग्रास लेभलमा अहिले के अरे कार्यकर्ताहरू छन् नि होइन। अहिले जसरी जित्नु भएको छ ग्रास लेभलमा कार्यकर्ता छन्। मैले तपाईँलाई भनिहालेँ नि होइन, यहाँ त चाहिँ नि घरको झगडा गइसक्यो बाहिर, अब छिमेकीले हस्तक्षेप गर्ने तहसम्म पुगिसक्यो। यो गम्भीर हो, घरको झगडा घरभित्रै समाधान हुनुपर्छ। हेर्नुहोस्, त्यो बाहिर नागिसक्यो। हेर्नुहोस्,
देश अब यस्तो छ, पुराना पार्टीभित्र अब बार्गेनिङ चलिराखेको छ। माधव कुमार नेपालले मलाई सुरक्षा भएन, गाडी पाइनँ, तेल पाइनँ, यस्तै अवस्था हो भने म विदेशिन पनि सक्छु भनेर घुर्की लगाउँदै हुनुहुन्छ। शेरबहादुर देउवा नेपाल आउँछु, मलाई पक्राउ नगरौ, वातावरण बनाऊ, बल्ल म नेपाल आउँछु भन्ने उताबाट उहाँले घुर्की लगाउँदै हुनुहुन्छ। प्रचण्ड फेरि जङ्गल छिर्छु, फेरि म ठुलो क्रान्ति गर्छु भन्ने घुर्की लगाउँदै हुनुहुन्छ। केपी ओलीको त्यस्तै घुर्की छ। पूर्व प्रधानमन्त्रीहरूको यो घुर्कीलाई यहाँले कसरी हेर्नुहुन्छ?
अब उहाँहरूको घुर्कीको मलाई के लाग्छ भने नेपाली जनताले कुनै पनि कुनै महत्त्वपूर्ण अर्थपूर्ण रूपमा लिँदैनन्। अब राज्य कोष दोहन गरेर अब उहाँहरूलाई फेरि गाडी, फेरि चालक, तेल सबै कुरोको सुविधा दिने।
तेल
अब त्यो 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 जान्छ होइन।
स्वाभिमान गुमाएर म माग्न त जान्न पनि भन्दै हुनुहुन्छ फेरि।
अब त राज्यले पनि दिन हुँदैन, राज्यले पनि दिन हुँदैन। हेर्नुहोस्, अब त जाने तपाईँको र मेरो करबाट हो, करबाट। उहाँहरूले हिजो हामीलाई दिनुभयो के? योगदान नै नदिएको त म भन्दिनँ, योगदान नै नदिएको भन्दिनँ के म। त्यो बापत त धेरै उहाँहरूले लिनु भएको छ।
अब के चाहियो? धेरै लिनु भएको छ उहाँले, जति योगदान दिनुभएको छ देशको लागि, हाम्रो लागि, त्योभन्दा धेरै त उहाँहरूले लिइसक्नु भएको छ। अब के चाहियो? अब भन्नुहोस् न एक दिन, मैले अन्यथा रूपले भने होइन, अब उहाँहरू आफ्नो हिसाबले आफ्नो विदेशी न खोज्नु भएको छ होइन, अब विदेशमै उहाँहरूलाई चाहिँ नि बस्न थायी रूपले उतै बस्न, परिवारका सदस्यहरूसँग बस्न मन लाग्यो होला, त्यही भएर म विदेशिन्छु भन्नुभयो होला। उहाँहरू विदेश गएर आफ्नो परिवारका सदस्यहरूसँग बस्नुभयो भने त हाम्रो त झन् शुभकामना छ, राम्रै हुन्छ नि होइन। उहाँहरू अब किन त्यो कुरा झिक्नुभयो? अब यो सरकारले चाहिँ सुविधा उपलब्ध नगराएको कुरालाई जोड्नुभयो कि?
सुरक्षा नै पाइन भन्नुभएको छ उहाँले।
उहाँमाथि त मुद्दा टुङ्गेकै छैन, कसरी जान पाउनुहुन्छ उहाँ? एयरपोर्टले इमिग्रेसनले नै जान दिन्न भने उहाँलाई त अनुमति नै छैन, मुद्दा त टुङ्गिनु पर्ला नि। त्यसले गर्दा अब उहाँहरूको यस्ता कुराहरू आउँछ हेर्नुहोस्, किनभने मैले अघि पनि भने अब एक्जिस्टेन्सको लडाइँ छ। अब हेर्नुहोस्, एक्जिस्टेन्सको लडाइँ छ, त्यो कारणले गर्दा पनि अब उहाँहरूबाट बेला बेलामा अझ हेर्दै जानुहोस् न कस्ता कस्ता अभिव्यक्ति आउँछ उहाँहरूबाट होइन। म त हेर्नुहोस् पुरानो नेताहरू हो उहाँहरू है, म त सम्मानै गर्छु। हिजोका दिनमा उहाँहरूको पनि अथक then त छ नि त, छैन र? यो पछिल्ला वर्षहरू पो जनताको हुन सक्नु भएन, हाम्रो हुन सक्नु भएन होइन, त्यही नै हो। अब आजलाई महेशजी मेरो दुईटा कार्यक्रममा छोड्नै नहुने कार्यक्रम छ होइन, त्यो कार्यक्रममा 2 बजेदेखि नै मलाई जानुपर्ने भए हुँदा आजको लागि चाहिँ नि यहीँ बिट मार्ने म तपाईँसँग अनुमति चाहन्छु।
हस्, समय र संवादलाई धन्यवाद।
धन्यवाद।